नेपालमा दर्ता फेसबुक नभएकोले फेसबुक ब्यान्ड हुँदैछ। यदि तपाईले यी तीन सेटिङ गर्नु भएन भने तपाईको डाटा हराउन सकिन्छ। त्यसको लागि यी तीन कुरा नोट वा स्क्रिनसट गरेर राख्नुहोला। अब आजको भिडियो सुरु गर्नुभन्दा पहिला च्यानलमा पहिलोचोटि भिजिट गर्नुभएको छ भने च्यानललाई लाइक सब्स्क्राइब गरी हामीसँग जोड्नुहोला। अब आजको भिडियो सुरु गरौँ। फेसबुक ओपन गर्नुहोला। मैले फेसबुक ओपन गरेँ। त्यसपछि प्रोफाइलमा क्लिक गर्नु अनि तल एबाउट छ, एबाउटमा क्लिक गर्नु अनि तल गएर हेर्न सक्नुहुन्छ प्रोफाइल क्रिएट छ। यो चाहिँ स्क्रिनसट वा नोट गरेर राख्नुहोला। अनि दोस्रोमा रहेको छ, ब्याक जानुहोला अनि प्रोफाइलमा फेरि क्लिक गर्नु आइकनमा, अनि तल स्क्रोल गरेपछि सेटिङ एन्ड प्राइभेसी भेट्छ, त्योमा क्लिक गर्नुहोला। अनि अब सेटिङ आयो, सेटिङमा क्लिक गर्नुहोला। अनि मेटा एकाउन्ट सेन्टर छ सबभन्दा माथि, त्योमा क्लिक गर्नुहोला। तपाईको सबै इन्फर्मेसन यहीँ छ। तपाईले के नामले खोल्नु भएको थियो, मैले शैलेन्द्र पण्डित भनेर खोलेको थिएँ, त्यो छ। अब तल स्क्रोल गर्नु, यो नोट गरेर राख्नु अनि तल स्क्रोल गर्नु, पर्सनल डिटेल छ, त्योमा क्लिक गर्नुहोला। त्यसपछि कन्ट्याक्ट मिस्टेक छ भने त्यो मिलाउन सक्नुहुन्छ। तपाईले यो कन्ट्याक्टमा ओके गरेर बल्ल मिलाउन सक्नुहुन्छ। नयाँ नम्बर हाल्न चाहनुहुन्छ भने हाल्न सक्नुहुन्छ, एडिट न्यू कन्ट्याक्ट, कि पछि खोल्ने बेलामा सजिलो होस् भनेर। मेरो अलरेडी छँदैछ, मैले ब्याक गएँ। अब दोस्रो भयो। अनि तेस्रोमा भनेको आफ्नो प्रोफाइल क्लिक गर्नुहोला। त्यसपछि फलोइङमा जानुहोला अनि हजुरको कतिवटा फ्रेन्ड छ भने कमसेकम 5वटा फ्रेन्डको स्क्रिनसट गरेर राख्नुहोला या नाम लेखेर राख्नुहोला, पछि हजुरको फेसबुक रिटर्न गर्न सजिलो हुन्छ भनेर। हस्, धन्यवाद।